दर्शकवृन्द, छिमेकी राष्ट्र भारतबाट एकदमै दुखद खबर प्राप्त भएको छ। भारतको महाराष्ट्र राज्यको पुणे स्थित बारामती भन्ने ठाउँबाट एकजना नेपाली बेपत्ता भएको भन्ने सुनिएको छ। नेपालको लम्की चुहा नगरपालिका भल्का घर भई हाल टिकापुर नगरपालिका वार्ड नम्बर 1 एकतानगर बस्तीमा बस्दै आएका बुवा नरेन्द्र थापा र आमा रुक्मणी थापाका जेठा छोरा वर्ष 18का समित थापा 40 दिन अगाडि बेपत्ता भएका छन्। दुई हजार अस्सी साल माघको महिनामा लम्की चुहा नगरपालिका भल्काबाट आफ्नो साथी गणेश विष्टसँग भारत गएका समीर थापा पुणेको बारामती भन्ने ठाउँको एक होटेलमा काम लागेको र काम लागिसकेपछिको एक डेढ महिना परिवारको सम्पर्कमा रहेको, तर त्यसपछि कुनै सम्पर्क हुन नसकेको उहाँकी आमा रुक्मणी थापाको भनाइ छ। यसको बारेमा बुझ्दा समीर काम गर्ने होटेलको मालिकले समीरलाई काम राम्रो भएन भनेर गाली गर्ने र पिट्ने गरेको कुरा पनि खुल्न आएको छ। समीर बेपत्ता हुने दिन पनि उनको साहुले उनलाई पिटेको र धम्की दिएको भन्ने कुरा उनकी आमाले बताएकी छन्। साहुले पिटिसकेपछि उनी त्यहाँबाट बेपत्ता भएको र हालसम्म पनि फेला नपरेको भन्ने छ। होटेल मालिकसँग यो कुराको बारेमा सोद्धा उनले व्यवस्था गरेको र उल्टै धम्की दिने गरेको समीरका ठुलाबुवा हरि थापाले जानकारी दिएका छन्। उनले सके जति प्रयास गर्दा पनि फेला पार्न नसकेपछि देश विदेशका आफन्तजन, प्रहरी प्रशासन, पत्रकार लगायत सम्पूर्णले आआफ्नो ठाउँबाट खोज्न सहयोग गरिदिन उहाँका आमा रुक्मणी थापाले अनुरोध गर्नुभएको छ। दर्शकवृन्द, यो भिडियोलाई सबैले सेयर गरिदिनुहोला ताकि बेपत्ता भएका समीर जो यो दुनियाँमा छन् या छैनन् त्यसको बारेमा कुनै अत्तो पत्तो छैन, उनलाई खोजी गर्न सहयोग पुगोस्। उहाँको बारेमा कसैले जानकारी पाउनु भएमा उहाँको आमाको नम्बर ९७६७४१६३६३, ९७६७४१६३६३मा खबर गरिदिनुहोला र इन्डियाको उहाँको आफन्तको नम्बर ८६००२८३६७१, ८६००२८३६७१ र ७७२००४५६८३मा खबर गरिदिन सक्नुहुनेछ।